Tyre Apollo. So what's up guys, welcome to my vlog है। आज चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि यहाँ देखि सक्नुहुन्छ है, यहाँ छ टायर अपोलो। अस्ति साथीकोबाट ल्याएको थिएँ मैले, यो ठिकठाकै छ अपोलो, अनि साथीकोबाट लिएर आएको थिएँ। सो त्यसलाई नै हाल्न जानुपर्ने छ आज CMWमा। अब यो लाने चाहिँ कसरी हो भन्ने हो क्या, म एक्लै छु। सो त्यही यहाँ ज्यानभित्र छिराएर अड्काएर लानुपर्ने हुन्छ CMWसम्म। अब यसलाई हाल्न ट्राई गरौँ अनि यहाँबाट गैरीको घर गएर अनि टक्क त्यहाँबाट टायर लिएर जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ पहिला टायरलाई हाल्नुपर्ने हुन्छ गाइज, यसरी ज्यानमा छिराएर। एउटा त छिर्यो, अब अर्को नि छिराउनु पर्ने हुन्छ गाइज। ऐ भारी रहेछ, एउटा त छिराएँ मैले, अर्को चाहिँ अब कसरी छिराउने भन्ने हो कुरो। एउटा टायर त हालेँ है गाइज मैले, अब अर्कोको पालो। ऐ भारी रहेछ रेन्जर, यसलाई पनि टक्क लाएर माला लगाइदिउँ यसरी, अट्छ होला, अट्न त। ओए गाह्रो हो गाइज यति टायर हाल्न। अब यो लिएर चाहिँ जाने कसरी भन्ने हो क्या कुरो। टायर लान चाहिँ गाह्रै पर्छ जस्तो छ गाइज, कसो देखिन्छ है भन्ने कुरो हो गाइज। यहाँ चाहिँ दुईवटा टायर लिएर हिँड्न लाग्छु म। अब हामी यसलाई लिएर जानुपर्ने हुन्छ। ओए ओए मान्छे चाहिँ अब किलर लुक्स दिन्छन् आज, थाहा पाइसकेँ मैले है। अब बिस्तारै जानुपर्ने हुन्छ हामी CMWसम्म। बाटोमा चाहिँ चेकिङ नभइदियो हुन्थ्यो, चेकिङ पऱ्यो भने चाहिँ झ्याउ हुन्छ फेरि। लाइसेन्सै छैन क्या, हिजो सिम्सन भाइ घर छुट्टेछ। मेरो यहाँ मोबाइलको माइक चाहिँ जान्छ कि भन्ने टेन्सन, अरू त केही छैन गाइस। टायर चाहिँ अगाडि आइसक्यो है। म चाहिँ सिप्पी पारामा टायर लिएर हिँड्दैछु, भ्लग हान्दै अझ। राइट, अब चाहिँ हामी यहाँबाट गैरीको घरतिर जानुपर्ने हुन्छ। त्यो पछि चाहिँ अनि टायर सायर हालेर जानुपर्ने हुन्छ गाइस। मलाई आज मान्छेले डेन्जर रियाक्सन दिन्छन् थाहा भएपछि मैले। टायर यस्तो छ नि त ताल, टक्क लाएर अब अपोलो हालिदिनु पर्ने हुन्छ है। कि के हो केस हो कि क्या हो। यहाँबाट चाहिँ तलतिर जाउँ होला। यो चाहिँ नाइका ग्राउन्ड हो है। मौसम चाहिँ पानी पर्ला जस्तो भइरहेछ, अब नपर्दै त हुन्थ्यो। CMWसम्म पुग्न पाए पुग्यो यति लिएर, त्यो पछि त ढुक्क हो। यहाँबाट चाहिँ म गैरीको घरतिर जान्छु होला, अनि त्यहाँबाट चाहिँ जानुपर्छ, केटाहरू आउँछन् है। एक्लै भयो, दुईजना भए चाहिँ सबैभन्दा सजिलो हुन्थ्यो। मैले खासमा ल्याउनु त स्कुटरमा ल्यायो सिम्सनको, तर अब जाने बेला सिम्सन भाइ कलेज गएको नि त, अनि यसलाई लानु चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ है। तर केही छैन, ठिक छ। अब यहाँबाट गैरीको घरतिर तुफान जानुपर्छ हामी। त त्यस्तो अप्ठ्यारो नहुने चाहिँ एकतालि हालेपछि सेट भएपछि त सजिलै हुँदो रहेछ। अब बाटोमा चेकिङ चाहिँ नपरोस् क्या। यहाँ फेरि कस्तो छ भन्दाखेरि अहिले भर्खर 12 जति बजिरहेको होला, अल्टर अल्टर टाइममा ठाउँ ठाउँमा चेकिङ बसिदिन्छ, त्यही कारणले मात्रै झ्याउ हो, नभए त ठिकै छ, त्यहाँसम्म त आनन्दले पुगिन्छ। अब यो अपोलो हालेपछि चाहिँ सुताउनु सजिलो हुन्छ है गाइस। यसको टायर चाहिँ पुरै गइ नै सक्यो क्या, अगाडि ग्रिप छैन अनि पछाडि पुरै चर्किरहेछ, त्यही भएर हो। अब यो अपोलो हालेपछि चाहिँ मिठो सुताउनु पर्ने हुन्छ है। अहिलेको लागि चाहिँ रिस्क नलिउँ होला। अगाडि पुरै चिल्लो छ, पछाडि चाहिँ लाइक टायर त छ 50% जति ग्रिप होला होइन, त्यही पनि त्यो चर्केको छ क्या पुरै, अनि कहाँ गएर के हुन्छ थाहा हुँदैन। त्योभन्दा बरु रिस्क लिनुभन्दा टायर हालिदिइहाल्यो सजिलो भनेर हो। मैले चाहिँ यो टायर रिजनेबल प्राइसमा पाएँ गाइस, ठिकै छ टायर, त्यस्तो उ छैन कन्डिसन, त्यही भएर एक अपोलो हालेपछि बाइकको लुक्स पनि सेक्सी देखिन्छ है। धन्न बाटो चाहिँ खाल्टोहरू छैन, पिचै पिच भएर आनन्द छ जानलाई, नभए त खाल्टोहरू भए त लास्ट गाह्रो पर्थ्यो नि। अब ऊ यहाँ अगाडि हो चेकिङ भयो भने त्यहाँ रहन्छ भने हाम्रो एरिया खाली हो है। मलाई अप्ठ्यारो त डेन्जरै अप्ठ्यारो भइरहेछ, त्यही नै अब त्यहाँसम्म त जानुपर्ने हुन्छ एनी how. अब ऊ यहाँ हो क्या चेकिङ भयो भने, अब हेरौँ ऊ यहाँबाट छिरेर चेकिङ रहेछ भने यहाँबाट घुमिदिनु पर्ने हुन्छ गाइजहरू। हामी चाहिँ रहन्छ भने त ठिकै हो, तर छैन जस्तो लागिरहेछ मलाई। एरिया खाली खाली, अब यहाँबाट आनन्द जाने हो।
अब चाहिँ चेकिङ हुँदैन होला सायद सिर्जना चोक समय। के हो केस? मलाई चाहिँ हरिक देखिरह होला है, पुरा टायर छिराएर हिँड्दा छु। केटाहरूको घर चाहिँ आउनु लाग्यो, अब तिनीहरूले के गर्छन्, अब एउटाले साधन निकाल्यो भने त सजिलो हुन्थ्यो, नभए त यसमा पछाडि मान्छे हाल्न त गाह्रै पर्छ जस्तो लागिरहेको। टायरको वेट पनि हुन्छ नि त धेरै, त्यही भएर। यो चाहिँ H1 को सेटै हो है गाइज, अगाडि पछाडिको ठिकै छ, दुइटै पछाडि हल्का टालटुल पारेको छ, तर त्यो काम त चल्छ भन्ने थियो, त्यही भएर त्यस्तो केही टेन्सन भएन। तर मैले एउटा चिज ल्याउनु बिर्सी जस्तो लाग्यो है, मलाई ऊ पनि दिएको थियो, त्यो लिक्विड पनि दिएको थियो, तर मैले लिक्विड ल्याउनु बिर्सेँ क्या। अब त्यहाँ तनाव भयो नि त फेरि, टायर त ल्याइयो लिक्विड चाहिँ ल्याइएन, गाह्रो। त्यसको नि केही जुगाड गरौँला। गैरीको घर चाहिँ आइपुग्न लाग्यौँ हामी है, चट्ट लाएर। त्यहाँबाट त्यो टायर 41 CMW पुऱ्याउनु पाएपछि आनन्द हुन्थ्यो। अहिले चाहिँ एकछिन भाइजर खोलिदिउँ होला, भाइजर खोल्यो भने फेरि हावा आउँछ क्या, त्यही भएर हौ नभए त ठिक छ ठिक छ। टायर राखेर व्हिली हानिदिनुपर्छ क्या गाइज। ए केटाहरूको घर चाहिँ आइपुगिसक्यौँ है। केटाहरू चाहिँ कहाँ छन्? मैले लिक्विडै ल्याउनु बिर्सेँ क्या गाइज, मसँग दुइटा लिक्विड पनि थियो तर हतार हतार बिर्सेँ त। ओइ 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 खाल्टो रहेछ यहाँ त, अलिकति अगाडि रोकौँ मलाई। ल ल ल के हो यस्तो केस? यो चाहिँ गैरी घर हो है, म चाहिँ यहीँ छिराइदिएँ बाइक। लिक्विड पनि लिन जानुपर्छ जस्तो लागिरहेको मलाई फेरि, त्यही भएर गाह्रो गाइज। भ्लग चाहिँ म यहाँ एकछिन रोक्छु है, मलाई टायर निकाल्न गाह्रो छ। यस्तो देखिरहेको है गाइज, म यहाँ टायर यस्तरी बोकेर बसिरहेको छु, गाह्रो है। कहाँ त्यो यस्तरी आएको यार, कस्तो अप्ठ्यारो पनि है, निकाल्नु पऱ्यो नि त गाइज। म चाहिँ निकाल्छु है टक्क लाएर, अहिले निकालेपछि भेटौँला। यो चाहिँ खास यसलाई पाङ्रा गुडाउनु किनिदिया हो यो अपोलो। त्यो सेतो चाहिँ मैले पहिले ल्याइसकेको थिएँ है, त्यसको क्लिप पनि हालिदिन्छु। म चाहिँ यहाँ टायर टिपेक्स हान्दैछु, कोठामा टायर लिएर आइदिएको है। टक्क यो टायर फेर्नुभन्दा अगाडि चाहिँ टिपेक्स लाउनु सजिलो हुन्छ नि त यहाँबाट। ए यो टिपेक्स चाहिँ मैले अपोलोमा लगाइसकेँ, अब एक दुईवटामा लाउँछु यता यता। टक्क म चाहिँ रुममै ल्याएर हानिदिइरहेको छु है। यो ओछ्याएर यसको माथि टायर राखेर म चाहिँ तिमीहरूलाई यो टिपेक्स लाउने ट्रिक सिकाइदिन्छु है त, कसरी चाहिँ लाउने भनेर पहिला। अब जस्तो कि हाम्रो अपोलो कहाँ चाहिँ यहाँ छैन, हल्का कोलिन छरिदिने हो। म चाहिँ कोलिन हालिरहेको छु है गाइज। कोलिन छरेर यसले सर्लक्क पुछिदिनु पर्ने हुन्छ है। यसरी पुछेपछि चाहिँ टल्क्यो अपोलो, यो टल्किन्छ अनि एकछिन सुक्छ, सुकेपछि चाहिँ यहाँ टिपेक्स तलिदिनु पर्ने हुन्छ है। म चाहिँ यहाँ कोठा लिएर आइदिरहेको छु टायर। ल हाम्रो अपोलो चाहिँ भइसकेको अवस्था। गाइज टायरको चाहिँ काम सकिसक्यो है। फाइनल लुक चाहिँ यस्तो आहा, धेरै चाहिँ लेख्दिनँ म, यतिको ठिक छ, राम्रै भएको छ भनौँ न है। अब यो चाँडो नमेटेला भन्ने होप छ। यहाँ चाहिँ सिधै CMW भेट्न पर्ने हुन्छ है। मैले लिक्विड नै बिर्सेछु, अब घर गएर लिक्विड ल्याउनु पर्ने हो के हो। अब CMW जाउँ, ल्याउनु पऱ्यो भने फेरि घर गएर लिक्विड लिएर आएर अनि टक्क लाएर भेट्न पर्ने हुन्छ गाइज। अब हामी सिधै CMW भेटौँला है त। ल केटा, अब फाइनली हामी CMW आइपुग्यौँ है। टायर यहाँ छ टक्क, दाइ चाहिँ यहाँ छन् है। हामी चाहिँ लिक्विड ल्याउन बिर्स्यो फेरि। अनि यसको पछाडिको टेल थियो नि, टेल पनि ल्याउन पर्ने छ ढुङ्गा अड्डाबाट। टक्क बाइक यहाँ छ। अनि अब न्यु न्यु है, यस्तो यस्तो फ्याँक फ्याँक भइसक्यो क्या टायर पुरा यस्तो भइसकेको छ। अगाडिको कन्डिसन त झन् पुरै नै गइसक्यो, चिल्लो भइसक्यो। अब टक्क हाल्नुपर्ने हुन्छ। अब गएर अहिले भेटौँला एकछिनमा। ल गाइज, अब चाहिँ हामी यहाँ ढुङ्गा अड्डा गएर टेल, सानो टेल त्यहाँ सोरुममा लिनुपर्ने छ, त्यहाँ लिएर आएर अनि लिक्विड पनि घर घर लिएर हाल्नुपर्छ है। अब हामी चाहिँ गोली गरेर गोली आइहाल्छौँ। बस बस, डेटिङ गरेर आउँछौँ हामी चाहिँ। अब गएर आइहाल्नु पर्ने हुन्छ है। ल्याङ छ जिन्दगी, तेल फ्याँक हुने भयो आज।
अलि एकैछिन अगाडि फोन गरे भए त्यसले
त्यही एकैताली हुन्छ, तर झ्याउ हुन्थ्यो।
लिएर आइदियो त्यो नि।
म टायर ल्याउने कि लिक्विड ल्याउने कि तेल ल्याउने कि दुई राउन्ड त गर्नै पर्थ्यो यसै नि। यहाँबाट गोल्ली जाउँ, त्यहाँ गएर लिएर आउँ।
म त लिक्विड लिएर आएँ होला भनेर ल ल
ठिक छ, मैले बिर्सिन्छु भने अब यसै जानु परिहाल्यो।
तर ठिक छ टायर। तर यो ऊ हुन्छ क्या सनी भाइ यार, पर्फर्मेन्स चाहिँ हल्कति ल्याक हुन्छ क्या, माइलेज पनि हल्का ड्रप हुन्छ।
के भारी रहेछ त्यस्तो भयो सब।
अब हाल्न
अपोलोको लागि अलिअलि ट्याग दिनै पर्ने हुन्छ, अब के गर्नु त।
केही पाउन त केही गुमाउनु पर्छ। ओए कसरी आएको यो पागल,
अब कन्टेन्ट मिल गया हो क्या, ऱ्याममा ठोकिदिने होइन, कसको दोष हुन्छ त्यहाँ ठोक्यो भने?
त्यसकै दोष छ त्यो।
साइलाइट नै बाले छैन होइन, घ्यान्डे रहेछ।
यस्तो हो नि त, त्यो गल्लीबाट होइन मेन हाइवेमा निक्लिँदाखेरि होइन जहिले पनि त्यो गल्लीबाट निक्लिने मान्छेले ध्यान पर्छ
हेरेर निस्किनु पर्छ, उता लप्प निस्किदिए, हामी भए दस्ताले हेरेर निस्किनु पर्थ्यो यार डरले।
नयाँ हुन्थ्यो अहिले खाना भए।
ए गाई अब चाहिँ अलिकति गोली जाउँ होला, चाँडो गरेर चाँडो आउनुपर्छ है। अपोलो हाल्छ सुताउनु चाहिँ रमाइलो हुन्छ होला।
ए बाइक अब हाल्छु त फेरि सुताउन त फेरि, तर हिलोमा फेरि ल्याङ हुन्छ क्या, हिलोमा पऱ्यो भने त गयो फेरि।
बनाउट हिलो अफ रोड, अब बनाउट हान्नुपर्छ गाई। यो टायर चाहिँ अहिले त्यसको पनि बनाउँछु म, हुनु नपारेर पड्काइदिने हो टायर आज, बाल छैन। के हो केस
म त सबै उकाइदियो यार त्यो हातमा लगाएको त्यो ब्यान्डेजहरू
के हो र?
म त पोला थाल्यो भने उकाइदिनु, पानी तात पानीले यस्तो पुछेर बाटो काट्ला जस्तो गरिदिने, नकाटिदिने क्या है।
त्यो है कि काट्नु कि नकाट्नु?
स्क्यामर स्क्यामर
बाटो काट्ने मान्छेले यस्तो झुक्काउँछन् नि, झ्याउ हुन्छ झ्याउ। गाह्रो छ गाइज, गाह्रो, यस्तो यस्तो हुन्छ यहाँ।
बच्चेर आयो त होइन, मान्छेहरू
अनि गयो त जिन्दै गाइज। अब चाहिँ ढुङ्गाअड्डातिर लाग्नुपर्ने हुन्छ हामी है। अनि त्यहाँबाट सट्टीमा तेल लिएर आएर अनि सिधै सिएमडब्लुमा भेट्नुपर्छ। ए यहाँ रेट दिउँ होला।
कस्तो साइको हेर्दै हेर्दैन नि यार कोही पनि यार, के हो हेर्नु नि भने।
साइको रहेछ यार, के भयो आज त बाटोमा नि यार? म लागिरहेको थियो त्यो मान्छेले बाटो काट्छ भनेर त। होइन, मान्छे त यताबाट आउँछ नि त अपोजिटबाट, किन उता मासतिर हेर्नु?
ओ त्यसले 500 भने होइन सतङ्गलमा, त्यो स्क्याम हाल्ला नि फेरि,
500 भने 500 पनि लिनुपर्छ, फेरि त्यहाँ टायर हालेको पनि पैसा दिनु पऱ्यो।
त्यही लट्टै स्क्याम हाल्छ होला नि।
गाइज हामी चाहिँ नयाँ नयाँबाट जानुपर्ने हुन्छ है। त ठ्याक्क देखिरहेको यार एङ्गल कतिखेरमा आएको भनेर।
ठिक छ,
अब चाहिँ सजिलो हुने भयो नि त, अर्को किन्न पनि परेन नि त। म त अर्को किनौँ क्या जस्तो लागिरहेको थियो एङ्गल नदेखिनु भएर। गाइज यहाँ नि पुरै ढलान भइसक्यो है। यहाँबाट चाहिँ हामी नयाँ नयाँ निस्किन्छौँ, त्यहाँबाट अलिकति तल गएपछि ढुङ्गा अड्डा आउँछ, अनि त्यहाँबाट टेल लिएर सट्टीमा सिएमडब्लु जानुपर्ने हुन्छ हामी। भ्लग चाहिँ 5-6 वटा हुन लागिसक्यो, एडिट गरेको छैन, जहिले गर्छु गर्छु भने एलन भाइ बिचरा विरक्तिर बसिरह्यो होला त्यहाँ।
एडिट गरे होइन यहीँबाट ल सनी भाइ, यहीँबाट लेफ्ट बडै साउट आउट है।
सिएमडब्लुको अर्को दाइलाई चाहिँ भ्लगबाट साउट आउट है, हेर्नुहुन्छ भने चाहिँ टक्क सम्झना छ। हामी चाहिँ नयाँ नयाँको चोकमा छौँ। यहाँबाट चाहिँ सिधै तलतिर जानुपर्छ अब, अनि त्यहाँ ढुङ्गा अड्डा पुगेर त्यहाँबाट तेल उठाइदिइहाल्नु पर्ने हुन्छ। तेल त फ्याँक हुने भयो मलाई हिँड्दा हिँड्दा, तेल त हिँड्दा हिँड्दा फ्याँक हुने भयो क्या।
त्यही भएर भने
कति मलाई 300 किलोमिटर हिँड्न लागिसकेँ म, 300 किलोमिटर हिँड्न लागिसकेको छु किनेदेखि।
टोटल अनि कतिमा गर्छ सर्भिसिङ है?
टोटल खै अब पैसा छैन, 500-600 गुडोस् हेरौँ, 500-600 गुडोस् 1000सम्म गुडाएर गरिदिन्छु, नत्र त बेला बेला आज मोबिल चेक गरौँ के छ, एकताल राम्रोसँग सर्भिसिङ गरिदिने, त्यो यस्तो माइलेज दिन्छ कि भन्ने हो।
त्यो पेट्रोनासै हाल्यो हुन्छ नभए सस्तै भनेको थियो बुढोले मलाई 800 कति भने जस्तो लागिरहेको थियो।
त्यहाँ हामी जान लागेको ठाउँ चाहिँ अगाडि केडी छ, बुलेटहरू बनाउने ठाउँ, त्योभन्दा हल्का यतापट्टि हो, अगाडि हो। हामी जाने ठाउँ चाहिँ आइसक्यो गाइज, साइलाइट बालौँ होला। ल गाइज हामी चाहिँ आइपुगिसक्यौँ। अब यहाँबाट सानो टेल लिएर चल्दैछु, उतै लिएर हाल्नु किन पैसा खर्च गर्नु, यहीँ राखौँ बाइक एकछिन, यहाँबाट टेल लिएर चलिदिनु पर्ने हुन्छ।
तेल यहीँ हाल्ने हो कि उतै लिएर हाल्ने?
कि के हो केस। ल गाइज हाम्रो चाहिँ यहाँ टेल आउनु लागिसकेको छ, बाइक चाहिँ त्यहाँ छ है। हामी चाहिँ यहाँबाट टेल लिएर जानुपर्ने हुन्छ।
बनावट हान्दा हान्दा डेन्जरै भएछ है यहाँ चाहिँ।
ल उसले गइसक्यो त
अनि
तार निकालो, तार निकालो, हान हान।
केटा बाइकले त डेन्जर थपाल्यो, टेन्सन भयो अब धुवा उड्यो हेर नि, धुवा है तेरी। अरे भने त्यो दाइले हान्दा चाहिँ डेन्जरै धुवा उडाएको थियो यार, उहाँले बसेर।
पड्काउँ क्या एकछिन
होइन छोड्यो छोड्यो भयो निकाल्नु, टेन्सन बाइक उड्यो भने नि होइन टेन्सन हो।
अनि बेकाराको इन्जिन गयो होइन।
के हाँसी पानी पऱ्यो यो टायरमा चाहिँ हल्का यो लिक्विड रहेछ पहिलाको, यसलाई चाहिँ मैले यसरी कोटाएर निकाल्दै थिएँ, यस्तो भइसक्यो कन्डिसन है। यहाँ यो निकाल्नु पर्ने हुन्छ, यो पहिला लिक्विड हालेर रहेछ। पानी त वाइल्ड ठुलो पऱ्यो है, यो त भिजेर आइछ हरि पारामा। गैरीको बाइक यहाँ छ, ऐना बनाउनु त त्यो भयो। बाइक चाहिँ त्यहाँ सेलाउँदैछ, सेलाउने प्रक्रियामा छ है। बाइक हान्नुहुन्छ यस्तै छ ल। यहाँ चाहिँ भाइ चाहिरह है, यस्तो छ यहाँ डुक, एउटा डुक अर्को डुक, केटाहरू त्यहाँ बसिरहन् हेरेर के हो केस। ल ल ल दामी दामी। एउटा हाम्रो न्यू मिस्त्रीले खोल्दैछ यहाँ है, यो चाहिँ हाम्रो न्यू मिस्त्री हो। यहाँ पनि खोलिसक्यो, अब टक्क टायर सायर फेर्नुपर्छ, अनि तेल हाल्नुपर्छ सानो पछाडि, अनि केटाहरूले नि यहाँ गरिराख्नु अलिअलि। अनि त्यो चाहिँ यहाँ पुङ्गा भएको छ बाइक है, यो निकालेर सानो तेल हाल्नुपर्ने हुन्छ। यस्तो छ ताल। केटाहरू टक्क टायर निस्किसक्यो है, टायर चाहिँ निस्क्यो। नेक्स्ट चाहिँ अर्को टायर चाहिँ यहाँ यो हाल्नुपर्छ है, यो चाहिँ सब भइसक्यो। अब त्यो टायर टक्क निकालेर अर्को हालेर अनि अगाडि पनि अर्को हाल्नु पर्ने हुन्छ। केटा हुल्का पनि निकाल्नु पर्ने हुन्छ रहेछ यो निकाल्नलाई, यसको चाहिँ हावा निस्किँदैछ, निस्किसक्यो। अब यो टायर चाहिँ निकालेर अनि टक्क त्यो अपोलो हाल्नुपर्ने हुन्छ। ल गाइस हाम्रो चाहिँ टायर निस्किँदैछ यहाँ चट्ट पारामा। फाइनली निस्क्यो है, रिम निस्क्यो। अनि लिक्विड त बाबा
बिबिलको खुट्टा भएर लागेको थियो नि, एक्सिडेन्ट भयो होला यो रिम फुटेर।
डेन्जर रहेछ है गाइस। त्यो टायरको चाहिँ अब राम नाम सत्य भयो, यसमा अपोलो जान्छ। ल गाइस यो धुनु पर्ने हुन्छ एक लट, अनि त्यसपछि चट्टा हाल्नुपर्ने हुन्छ। गाइस टायर जाँदैछ है, अपोलो छिर्दैछ, चट्ट लाएर लिक्विड जाँदैछ है, निलो लिक्विड चर्ल्याप। केटा अब चाहिँ टायर पड्किन्छ है, यो अन भइसक्यो। अनि अब हरि बाबा जाउँछ त यार है, गयो गयो गयो, कस्तो दामी देखियो यार। बाइक चाहिँ मार देखिएको छ है, मार ल किलर लुक्स आयो है, खायो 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 मार्केट खायो, दामी देखियो यार है, कस्तो मोटो देखियो त। अनि ल है अब अपोलोले मार्केट खाने भयो। ल केटा हो, सही हो सही हो। यहाँ पानीपुरी हान्दैछन् है चट्ट, यहाँ भैयालाई बोलाएर।
पिरो
अनि कतिवटा खायो, 50वटा खायो पनि टोटल। अझ यहाँ हुँदैछ अब 60वटा पुऱ्याइदिनु भन्ने टार्गेट छ हाम्रो। दाइ त्यहाँ पिरो भएर पानी खाइरहनु है। अब बाइकको लुक्स चाहिँ यस्तो भयो है, अपोलो हालेपछि मार देखिया। केटाहरू त्यहाँ व्हिल कभर हाल्दैछन् चट्ट,
मार भने मार। अब
यहाँ चाहिँ हाल्दैछन्
वासरी कुचे के हुँदैन लायो भइहाल्यो।
है। ल केही हुँदैन, जुगाडवाला बासर हो नि त। बाइकको फाइनल लुक्स है, बाइक चाहिँ रेडी भइसक्यो यहाँ हाम्रो। केटा हो बाइक चाहिँ मार भइसक्यो है टक्क। दुइटा बाइक यहाँ अपोलो सपोलो सब फिट भइसक्यो है। अनि ल है हो कि क्या हो, गहिले चाहिँ मोबिल हालिदियो मेरो पनि हल्का हाल है। ल गाइस फाइनली हाम्रो यहाँ सब काम सकिसक्यो है। अब हाम्रो बाइक पनि मक्खन भइसक्यो। अब चाहिँ रात पनि परिसक्यो, अब हामी चाहिँ यसो चिया सिया खाएर घरतिर जान्छौँ है। सो त्यही हो, आजको लागि यति नै। अब फेरि भेट्नुपर्छ नेक्स्ट भ्लगमा है। त्यही हो, bye bye, see you on next video, peace out.